हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र भिडियो चाहिँ अलि ढिला आइरहेको थियो, त्यसको लागि एक्सट्रिमली भेरी सरी, किनकि अलिकति टेक्निकल इस्युजहरू भएको थियो र त्यो चाहिँ अब रिसल्भ भइसकेको छ। र अहिलेसम्मको हामीले टपिकहरूको डिस्कस गर्ने क्रममा फोर्थ युनिट सकाएर फिफ्थमा छिरेको थियौँ है त। त्यसमा चाहिँ हामीले वर्क डनको बारेमा अलिकति पढ्यौँ। वर्क डन भनेको के हो, कति बेला वर्क डन हुन्छ र फोर्स लगाउने बित्तिकै वर्क डन हुन्छ कि हुँदैन भन्ने कुरा हामीले पढ्यौँ। त्यसपछि डिफ्रेन्ट फोर्सेसहरूले गरेको वर्क डनको केसेसहरू हामीले हेऱ्यौँ है। अनि भेरिएबल फोर्सले गर्दाखेरि कस्तो वर्क डन हुन्छ त्यो पनि हामीले डिस्कस गऱ्यौँ इनडेप्थमा गएर है त। र त्यही क्रममा आजको हाम्रो टपिक रहेको छ concept of work done by gravitational force and in lifting or lowering the object भन्छ है त। त्यस्तो यसमा धेरै कुरा जान्नुपर्ने त्यस्तो केही पनि छैन, यो सिम्पल चिज हो, सबलाई थाहा भएको कुरा हो। जस्ट एउटा सानो क्लियरिफाई मात्र गरिदिएको है त। यसलाई हेर्ने एउटा नजरिया अलिकति डिफ्रेन्ट पाराले मात्रै कन्सेप्ट राखेको हो। यसबाट त्यस्तो क्वेसनहरू पनि आउँदैन, सानो एउटा अन्डरस्ट्यान्डिङको लागि मात्रै है त। के भन्छ, whenever we try to uplift the object, force applied by us will do positive work done and gravity does negative भन्छ। कस्तो भन्दाखेरि इक्जाम्पलको लागि हेर्ने हो भनेपछि एउटा कुनै एउटा अब्जेक्टले हो है त, त्यो अब्जेक्टमा मानौ लगाएको फोर्सले गरेको वर्क डनलाई म एकछिनको लागि WA भनिदिन्छु, work done by applied force भन्छ है त। र यसको अपोजिटमा हेर त, यसको अपोजिटमा किनकि वर्क डन बाई ग्राभिटीको कुरा गर्ने भने त जहिले पनि भर्टिकल डाउनवर्डमा तलतिर लाग्ने हो होइन, हो कि होइन? वेटको फोर्स जहिले पनि तलतिर नै लाग्ने हो र त्यो फोर्सले गरेको वर्क डन चाहिँ त्यही डिरेक्सनमा हुने भएकोले यो वर्क डन बाई ग्राभिटी भन्ने भयो नि त। किनभने माथितिर त धकेल्ने हो, ग्राभिटीले पनि त तलतिर तानिरहेको छ। ग्राभिटीले वास्तवमा खोजेको डिस्प्लेसमेन्ट तलतिर हो कि होइन? अब तान्न सक्ला नसक्ला त्यो पछिको कुरा भयो। तान्न सक्नु नसक्नु भन्नुको मतलब हामीले लगाएको फोर्सले त्यो हामीले त्यसलाई उचाल्न सक्यो कि सकेनौँ भन्ने कन्डिसन आउँछ। त्यो उचाल्न सक्नु या नसक्नु त पछिको कुरा आउँछ। सबभन्दा पहिला त हामीले यो वर्क डनले चाहिँ के गर्न खोज्दैछ त्यो हेर्नु पऱ्यो नि त। सरी, यो ग्राभिटीले चाहिँ कस्तो वर्क डन गर्न खोज्दैछ, फोर्स लागिरहेको छ तल, यसले ल्याउन तल खोजिरहेको छ भनेपछि यसको डिस्प्लेसमेन्ट तलतिर भयो। त्यसो भएपछि वर्क डन बाई ग्राभिटी पनि जहिले तलतिर लाग्छ। यो त बुझियो, यो त थाहा भएको कुरा, यसमा नयाँ कुरा केही पनि थिएन, एउटा खालि एउटा हेर्ने दृष्टिकोण मात्रै हेरेको है त। र अनि अर्को कुरा work done by applied force, अब यसलाई माथि उठाउने बेलाको कुरा गर्ने भने चाहिँ माथितिर यस्तो है त। अब जनरली कुरा कस्तो आउँछ भन्दाखेरि जबसम्म यो आफै विचार गर न, work done by applied force जो छ यो greater than equal to WG भएपछि मात्र यो अब्जेक्ट उठ्ने कि उठ्ने? अब कतिको दिमागमा लाग्यो होला सर यो इक्वल टु भए चाहिँ कसरी उठ्ला, ग्रेटर देन नै हुनु पर्ला। अब इक्वल्स टुको कन्सेप्ट कस्तो भन्दाखेरि कुनै पनि अब्जेक्टलाई उठाउनको लागि, मानौ यो अब्जेक्टलाई उठाउनको लागि मलाई 500 न्युटनको फोर्स लागिरहेको थियो है। यो अब्जेक्टलाई उठाउनको लागि, जुरुक्क उठाउनको लागि मलाई चाहिएको थियो 500 न्युटन। अब कसै पहलवानले आएर उठाइदिएला, एकैचोटि झट्ट उठाएर लगाइदियो, उसलाई 500को सट्टा 1200 1300 न्युटनको फोर्स लगाइदियो भने चाहिँ मलाई कसरी थाहा हुन्छ कि यो अब्जेक्टलाई उठाउनको लागि कति फोर्स चाहिएको छ? भन्नुको मतलब यदि यसलाई उठाउनको लागि चाहिएको छ 500, अब कसैले लगाइदियो मानौ 1000 1200 1300, मानौ 1200 न्युटनको फोर्स कसैले लगाइदियो। अब उसले आएर यो थोड्न भन्न पाउँछ कि यो ब्लकलाई उठाउनको लागि 1200 न्युटन नै चाहिएको थियो भनेर, पाइएला र? पाइन्न नि। अब 500 न्युटन जो छ 500.00001 भएपछि पनि यो अब्जेक्ट त उठिहाल्यो जुरुक्क, किनभने यो 500 न्युटन भनेको त लास्ट कन्डिसन हो नि त। एकैछिन है, हेर है त, यो 500 न्युटनको कन्डिसन भनेको त लास्ट कन्डिसन हो नि त, जस्ट एबाउट टु मुभको हो है। अनि यो हामीलाई योभन्दा अगाडि पनि हामीले टपिक गराएको थियो जस्ट एबाउट टु मुभ भनेर, यो just about to uplift, just about to अपलिफ्टको condition हो कि 500 न्युटन जबसम्म पुग्दैन तबसम्म त उचाल्न मिल्दैन है। 500 न्युटनभन्दा अलिकति माथि जस्ट 00.1 न्युटन पनि भइदियो भनेपछि अब यो उठ्छ। त्यति हो कन्सेप्टहरू, केही पनि छैन यसमा। र यो work done by applied force equal to positive हुनुको कारण के हो भन्दाखेरि जनरली हामी यो हेर त माथितिर गइरहेको जो फोर्स छ नि, यसले गरेर वर्क डनलाई हामी जनरली फिनिसमा पोजिटिभ मान्छौँ र तलतिर जो लागिरहेको छ त्यसलाई हामी नेगेटिभ मान्छौँ। अरू केही नै, यो खालि एक्सेसको मात्रै खेल हो क्या। अब नेगेटिभ एक्स एक्सिसतिर अब कसैले तल पोजिटिभ मान्छ माथि नेगेटिभ मान्छ भने ओके ठिक छ, कोही बात नहीं। तर न्युमेरिकल्सहरू सल्भ गर्दाखेरि चाहिँ जनरली हामी यही अप्रोच लगेर हिँड्छौँ। अब तिमीले उल्टा गरेर पनि हेर्छौ भने नि एन्सर आउने उही हो, तर फरक यति हो कि तिमीले अब आफूले रिथिङ्किङ गरेर गर्नुपर्छ कि मैले तलकोलाई नेगेटिभ मानेको छु, त्यहाँ अरू फोर्सेसहरूले गरेको वर्क डन पनि तल छ भने त्यसले तिमीले पोजिटिभमा लिनुपर्छ। झ्याउ गर्नुभन्दा सिम्पल तलकोलाई नेगेटिभ माथिकोलाई पोजिटिभ दियो, अरू केही पनि भनेको छैन। अब यो दोस्रो लाइनले के भन्छ भन्दाखेरि यो वर्क एनर्जी थ्योरम त सबले पढा, यो पनि हामीले पढिसकेका छौँ होइन त। Change in kinetic energy equals to work done भनेर हामीले पढेको थियौँ कि थिएनौँ? त्यसो भए यो फाइनल हेर त, अब तलदेखि माथि उचालिन्जेलसम्म त्यो हामीले चाहिएन कि माथि पुगिसकेपछि एउटा ठाउँमा बस्यो। अब एउटा अब्जेक्ट तलबाट यो हाइटमा थियो, यो हाइटमा लगेर यो हाइटमा तिमीले अब्जेक्टलाई पुऱ्यायो। इनिसियल काइनेटिक एनर्जी कति थियो? भेलोसिटी त इनिसियल त जिरो छ, तल त भुइँमा बसेको थियो, जिरो। फाइनल काइनेटिक एनर्जी कति भयो? यो पनि जिरो। किन? किनकि माथि गएर अब्जेक्ट अब रेस्टमा भइसक्यो। त्यसो भए अब वर्क डन र ग्राभिटीले यो जस्ताको तस्तै छ। अब यसलाई यस्तो गरौँ, W equal to minus of WG भन्न मिल्छ। यो भनेको र यो भनेको एउटै होइन, हो कि होइन? के भनेको छ? Work the force applied by us will do positive work, आयो पोजिटिभ, र ग्राभिटी डज नेगेटिभ। अब कसैले सोध्यो भनेपछि यो नभन्नु कि यो मैले जति फोर्स लगाएँ त्यति नै त्यो उचाल्नको लागि त्यति नै फोर्स चाहिएको थियो, होइन, त्यस्तो होइन। ग्राभिटीले वर्क डन बाई ग्राभिटी भनेको त्यति नै हुन्छ हरेक केसमा, किनभने डब्लु इक्वल टु एमजी हुन्छ, सबलाई थाहा भएकै कुरा हो है, हो कि होइन? सबलाई थाहा भएकै कुरा हो, सबलाई थाहा भएकै कुरा हो है त। डब्लुजी जहिले पनि तल लाग्ने हो। यसले अब यो भने नि भर्खर इक्जाम्पल दिएँ नि, 500 न्युटनको फोर्स चाहिएको थियो, तर कसैले आएर 1200 लगाएर एकदम उजुरुक्क उछालिदियो। भन्नुको मतलब यो होइन कि त्यो उठाउनको लागि 1200 नै चाहिएको थियो, अभियसली not. फरक यति हो कि उसले एकैचोटि अचानक लगाइदियो र उसलाई लाग्यो कि 1200 न्युटनको फोर्स नै चाहिएको थियो, तर वास्तवमा त्यो चाहिएकै छैन। तिमीले 500.000 माथि 1 पोइन्ट लगाउने बित्तिकै त्यो अब्जेक्ट उठिहाल्छ। र यही कन्डिसनलाई मानेर हामी के भन्छौँ भन्दाखेरि WA equals to WG यदि भयो भनेपछि अब मात्र यो अब्जेक्ट माथि उठ्ने हो। ए यहाँ माइनस पनि छ, माइनस लगाउने माइनस लगाउने किनकि अपोजिट डिरेक्सनमा छन् है। यति यसमा धेरै बुझ्नुपर्ने केही पनि कुरो छैन, स्क्रिनसट लिने भए लिएर है त। यहाँ हेर्दाखेरि अलि त्यति खासै राम्रो यो नबुझेको जस्तो देखियो। अब यस्तो गरौँ है त, यो त्यति खासै इम्पोर्टेन्ट त छैन, त्यसैले यो स्लाइडलाई छोडेर अबको आउने सबै स्लाइड छ नि, म त्यो अर्कोमा गएर जसमा क्लियर देखिन्छ त्यसमा त्यो स्क्रिनमा लगेर बुझाउँछु है त। ल यसलाई चेन्ज गरौँ। ल अहिलेसम्म जति पनि पढ्यो, अबको चाहिँ तिम्रो मोस्ट इम्पोर्टेन्ट टपिक आउँदैछ है यो च्याप्टरको, किनभने यहाँबाट तिमीले यो च्याप्टरको जो एनर्जीको कन्सेप्ट तिमीले राम्ररी बुझ्यौ भनेपछि नि तिमीले यही कन्सेप्ट लगाएर अरू च्याप्टरको क्वेसन पनि मजाले सल्भ गर्न सक्छौ। जस्तो डाइनामिक्सको केसमा तिमीले त्यहाँ, किनकि इक्जाममा सोद्धाखेरि तिमीलाई कसैले भन्ने होइन कि यही थ्योरम लगाएर मात्रै सल्भ गर। जस्तो इक्जाम्पलको लागि तिमीलाई कुनै कन्डिसनमा भेलोसिटी यति दिएको छ, अब यति डिस्प्लेसमेन्ट भइसकेपछि भेलोसिटी यहाँ पुग्ला भनेपछि तिमीले त्यहाँ यो कन्जर्भेसन अफ इनर्जीको पनि लगाउन सक्छौ कन्सेप्ट, वर्क एनर्जी थ्योरमको पनि कन्सेप्ट लगाउन सक्छौ। ओके हो कि? त्यसैले यो कन्सेप्टहरूलाई एकदमै ध्यान दिएर सुन्नु है त। ल सबभन्दा पहिला एनर्जीकोबाट सुरु गरौँ है त। त्यसो भए के हो त एनर्जी भनेको? कसैको लागि पनि नयाँ टपिक त नहोला, किनभने सानै क्लासदेखि हामीले पढ्दै आएको थियो है त। एनर्जी भनेको के डिफाइन गर्नु पऱ्यो भनेपछि what is the definition of energy भन्दा energy is the capacity of doing work, capacity of doing work is called energy. यति त हामीले पढेको थियौँ, योभन्दा त केही छैन यसमा, हो कि होइन? वास्तवमा हो पनि, कुनै पनि काम गर्नको लागि जस्तो हामी त्यो काम गर्नको लागि हामीलाई कतिको क्यापासिटी छ त्यसलाई एनर्जी भनियो है।
Capacity of doing work, त्यो वर्क गर्नको लागि कतिको एनर्जी सरी क्यापेसिटी चाहिएको लागि चाहिएको होला भने चाहिँ त्यसलाई एनर्जीलाई टर्म मानियो। तर अब एनर्जीको डेफिनेसनमा त त्यति खासै केही छैन, तर यसको टाइप्समा जाने भने चाहिँ थुप्रै कुरा पढ्नुपर्ने छ। जस्तो इक्जाम्पलको लागि थुप्रै टाइप्सको एनर्जी छ, हिट एनर्जी छ, साउन्ड एनर्जी छ, कस्मिक एनर्जी छ, सरी सिस्मिक एनर्जी छ, अनि इलेक्ट्रिकल एनर्जी भइहाल्यो, हाम्रो पोटेन्सियल एनर्जी भयो, काइनेटिक एनर्जी भयो, थुप्रै टाइप्सको छन्। तर हाम्रो सिलेबसमा यो च्याप्टरको सन्दर्भमा हामीले पढ्नुपर्ने भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको बारेमा मेन, अनि त्यसपछि चाहिँ स्प्रिङ एनर्जी भन्ने भन्छ, तर त्यो पनि पोटेन्सियल एनर्जी अन्तर्गत नै हुन्छ, त्यो अहिले अरू आउने टपिकहरूमा पढ्ने नै छौँ हामी है त। र सबभन्दा अगाडि स्टार्ट गरौँ कहानी पोटेन्सियल एनर्जीबाट है त। त्यसो भए के हो त पोटेन्सियल एनर्जी भनेको? पोटेन्सियल एनर्जी भनेको के हो त? पोटेन्सियल एनर्जी भनेको योभन्दा अगाडिको क्लासेसहरूमा पनि अब हाम्रो डिस्कस भएको छैन, अगाडिको भन्दाखेरि अब त्यो सानो क्लासेसहरूमा जस्तो 6 7 मा पनि त थियो होला त पोटेन्सियल एनर्जी, मैले त पढेको अब है त। The energy possessed due to its position, due to its condition, due to its configuration is called potential energy भन्थ्यो। अब त्यति मात्रै पोटेन्सियल एनर्जी मात्रै को हामीले डेफिनेसन मात्रै पढ्यौँ। अब डेफिनेसन्सको साथसाथै एउटा हामीलाई फर्मुला पनि मुखमै रटाइदिएको थियो। What is the formula of potential energy, how do you calculate it भनेर सानो क्लासहरूमा हामीलाई सोद्धाखेरि हामीले के भन्थ्यौँ? Potential energy is given by mgh, mgh, where m is the mass of the body, g is the acceleration due to gravity and h is the height from the surface या अर्थ सर्फेस। त्यो हामीले पढेका थियौँ हो त, त्यति त हामीले पढेका थियौँ, योभन्दा बढी त केही पनि थिएन अब त्यसमा। तर अब यहाँ अब 11 क्लासमा पुगिसकेपछि चाहिँ त्यति मात्रै पढेर हुँदैन, किनभने हामीलाई पढाउनु त पढाइयो तर अधुरो कुराहरू पढाइयो। किनभने यस्तो छ हेर, पोटेन्सियल एनर्जी भनेको खालि हामीलाई एमजिएच मात्रै होइन, किनभने त्यो एउटा टाइप्स अफ पोटेन्सियल एनर्जी हो कि ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फर्मुला हुन्छ PE is equal to mgh भनेर है त। र त्यसको बारेमा पढ्नुभन्दा अगाडि एउटा कुरा म भनिहाल्छु हेर, यो पोटेन्सियल एनर्जी पनि जति हामी टर्म भनिरहेछौँ नि, वास्तवमा पोटेन्सियल एनर्जी भनेको हामीले जसरी भनिरहेछौँ यो यति सिम्पल छैन हेर। किन भन्दाखेरि पोटेन्सियल एनर्जी जस्तो टर्म एक्जिस्ट गर्दैन फिजिक्समा, एब्सोल्युट पोटेन्सियल एनर्जी जस्तो कुनै पनि टर्म एक्जिस्ट गर्दैन हेर। एब्सोल्युटको भन्नुको मतलब के हो, एउटा ठाउँमा जस्तो इक्जाम्पलको लागि यो पेन हेर त, यो पेनको टुप्पोमा कति पोटेन्सियल एनर्जी छ भने चाहिँ जवाब दिँदाखेरि कि एमजिएच लगाएर निकाल्छ भने अभियसली रङ भइहाल्छ, एन्सर मेबी करेक्ट आउन सक्ला, तर यो पोइन्टमा गएर तिमीले कन्सेप्ट वाइज यदि एमजिएच लगाउँछ भने त्यो रङ भइहाल्छ, कन्सेप्टै रङ भइहाल्छ। किन? किनभने तिमी यो पोइन्टलाई मात्र हेरिरहेको छौ तर कसको रिस्पेक्टमा हेरिरहेको छौ? यो पोइन्टको यो तलको जो यो पेनको निप छ नि, निपदेखि निपको रिस्पेक्टमा हेरिरहेको छौ भने चाहिँ यति हाइट लिनु पर्ला, ग्राउन्डबाट हेरिरहेको छौ भने यति हाइट लिनु पर्ला, तर ग्राउन्डमा त अलरेडी यो निप पनि कहीँ हाइटमा छैन, यसको पनि त केही न केही पोटेन्सियल एनर्जी होला ग्राउन्डको रिस्पेक्टमा, हो कि होइन? त्यसो भए फिजिक्समा एब्सोल्युट पोटेन्सियल जस्तो कुनै पनि टर्म एक्जिस्ट गर्दैन हेर, तर चेन्ज इन पोटेन्सियल एनर्जीको टर्म चाहिँ हामीले पढिरहेको छौँ। यो जति पनि हामी एमजिएच पढिरहेको छौँ नि, यो पनि खासमा चेन्ज इन पोटेन्सियल एनर्जी हो, बुझ्यो कि नै? चेन्ज इन पोटेन्सियल एनर्जी हो। एब्सोल्युट पोटेन्सियल यदि कसैले भन्छ भने चाहिँ रङ, इन टोटली रङ, किनभने एब्सोल्युट पोटेन्सियल जस्तो कुनै पनि टर्म एक्जिस्ट गर्दैन फिजिक्समा। यति कुरा अब मिसकन्सेप्सन हटाइहाल है त। अब पढ्दाखेरि चाहिँ चेन्ज इन पोटेन्सियल एनर्जी हो भन्दाखेरि अब पोटेन्सियल एनर्जी ओके भन्नु, तर दिमागमा याद राख्नु कि यो हामीले पढिरहेको पोटेन्सियल एनर्जी होइन, change in potential energy, clear है त। र अनि अर्को कुरा, यो एमजिएच पनि जो हामीले पढिरहेछौँ नि, यो टर्ममा हेर त, तपाईँ यहाँ अलि राम्रो नदेखिया भयो, अर्को लेक्चरमा चाहिँ यो स्क्रिन चेन्ज गरेर गर्ला है त। अहिलेको लागि यसरी हेर, जस्तो यहाँ हेर त, डेल्टा यो यु मात्रै होइन, अब यु भनेको हामीले जनरली पोटेन्सियल एनर्जी भन्छ, तर अब यु होइन डेल्टा you भनेर पढ। अब डेल्टा you भनेको change in potential energy, mgh होइन डेल्टा एच, एच मात्रै होइन, अब चेन्ज इन हाइट। अब यो डेल्टा एचको कन्सेप्ट कस्तो हो भन्दाखेरि यो तिमी कसको रेस्पेक्टमा लिइरहेको छौ पोटेन्सियल एनर्जी, तिमीले एउटा पोइन्टमा निकाल्नु पऱ्यो भने भर्खरै पेन र निपको कुरा गरेँ किन त, पेनको टपको र निपको कुरा गरेको थिएँ। अब तिमीले यो तिमीले कुन रिफरेन्स पोइन्टबाट तिमीले गएर त्यो पोइन्टमा तिमीले निकाल्दैछौ पोटेन्सियल एनर्जी भन्ने कुरा आउँछ, चेन्ज इन पोटेन्सियल एनर्जीको है त। जस्तो इक्जाम्पलको लागि यहाँ एउटा अब्जेक्ट मानौ, यो एच कुनै एउटा बिल्डिङ छ एच हाइटको, यो एच हाइटको बिल्डिङमा माथि एउटा बक्स राखिदियो अरे। त्यो बक्समा यदि तिमीले अब चेन्ज इन पोटेन्सियल एनर्जी निकाल्न खोज्छौ भनेपछि यहाँनिर तिमीले के भन्नुपर्छ, MG delta H. Delta H भनेको यो पोइन्टमा के छ, तलतिर हेर्दा लास्टमा एच इक्वल टु 0 छ कि छैन, यहाँ चाहिँ एच इक्वल टु एच छ। त्यसो भए अब मैले के भन्न पाएँ, एमजी डेल्टा एच भनेको एच माइनस 0 लेख्न पायो, पायो कि पाएन? पायो है त। त्यसो भए यो ठाउँमा आएर मैले भन्न एमजिएच हो, यो ठाउँमा एमजिएच करेक्ट छ, तर अब मैले भन्छु कि एच बाई टूदेखिको जति यो हाइट छ नि, यो हाइटमा मलाई अब सरी यो पोइन्टमा गएर यो हाइटदेखि यो हाइटको एच बाई टूको हाइटको जो रिस्पेक्टमा छ, एच बाई टूदेखि एच पुगेन्जेलसम्म यसमा कति पोटेन्सियल एनर्जी स्टोर भयो भनेर सोध्यो भने अब त एमजिएच लगाइदियो भने त गल्ती भएन सिधै, भयो कि भएन? अब तिमीले के गर्नु पर्यो, यो हाइटको डिफ्रेन्स चाहियो तिमीलाई, H minus H by two कति भयो त? त्यसो भए लास्टमा आएर अब यहाँ तिमीले एमजिएच बाई टू चाहिँ तिमीले राख्नु पर्यो। यति कुरा ख्याल राख्नु, एच होइन डेल्टा एच हो। तिमी कुन पोइन्टदेखि potential energy count change sorry change in potential energy तिमी कुन पोइन्टदेखि लिएर क्यालकुलेट गरेर आएको छौ त्यसमा पुरै डिपेन्ड पर्छ। हेर सिधै एमजिएच लगाउने गल्ती नगर्नु, क्लियर? ल है त, बुझ्यो कि बुझेन? अब कुन ठाउँमा लेखिरहेको थियो त्यसमा डिपेन्ड पर्ने। त्यसरी अब कहिले पनि एमजिएच भन्ने गल्ती नगर्नु, एमजी डेल्टा एच। ल स्क्रिनसट लिनु भए लिइहाल यस्तो। ल है त, अगाडि बढाउँ अब। ल यो पनि क्लियर भयो। ल त्यसो भए अब पोटेन्सियल एनर्जीको बारेमा अलिकति आइडिया पायो नि त। अब अर्को के भन्छ, जस्तो ग्रेभिटेसनल पोटेन्सियल एनर्जी त एमजी डेल्टा एच भएको है त। अब तिमीलाई इलास्टिक पोटेन्सियल एनर्जीको कन्सेप्ट आउला, इलेक्ट्रिक पोटेन्सियल एनर्जीको कन्सेप्ट आउला, यिनीहरूमा चाहिँ पोटेन्सियल एनर्जीको फर्मुला चेन्ज हुँदैन, चेन्ज हुँदै जान्छ है त। जस्तो इलास्टिक पोटेन्सियल एनर्जीको लागि U equal to half K x square छ है। अनि अर्को इलेक्ट्रिकको लागि तिम्रो U equal to K K one Q two by R छ। यो चाहिँ अहिले हामी एकछिनमा डिराइभ पनि गरिरहेका छौँ यसमा है त। र यो कुरा रह्यो यसको, यो चाहिँ हामी पछि इलेक्ट्रोस्ट्याटिक च्याप्टरमा गएर पढौँला, त्यहाँ हामीले पढ्नै पर्ने छ इनडेप्थमा गएर है त। नोट के भन्छ, actually in physics change in potential energy यो भर्खर भन्छ के, र अर्को के भन्छ, it is not defined for non conservative forces भन्छ है त। अब कन्जर्भेटिभ फोर्सेस भनेको के हो, नन कन्जर्भेटिभ फोर्सेस भनेको के हो, यिनीहरूलाई भेक्टर फर्ममा लेख्दाखेरि कसरी चिन्ने भनेर यो कुरा हामीले इन डेप्थमा गएर डिस्कस गरिसकेका छौँ। र यसको बारेमा धेरै जान्नु छ भने चाहिँ मेरो पुरानो लेक्चरहरू गएर हेर्नु। अब यहाँ चाहिँ अब त्यति म खासै एक्सप्लेन गर्दैन, बस यति चिज भन्छु कि कन्जर्भेटिभ फोर्सेस भनेको यस्तो फोर्सेसहरू हुन् जसको वर्क डन त्यसको पाथमा डिपेन्ड पर्दैन। जस्तो एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म कुनै पनि चिजलाई पुगाउनु पर्यो या के वर्क डन गर्यो भनेपछि चाहिँ त्यो पोइन्टमा पुग्ने जस्तो अरू पनि त बाटो होला। जस्तो मानौ एदेखि सी छ कुनै एउटा बाटो, र एदेखि बी हुँदै तिमी बीदेखि सी गयौ र सिधै एदेखि सी गयौ, यदि यो दुवै पाथमा तिम्रो वर्क डन सेम आयो भनेपछि तिमी भन्न पाउँछौ तिमीले लगाएको फोर्स कन्जर्भेटिभ इन नेचर हो भनेर, बुझ्यौ? र यदि दुवै केसमा यदि तिम्रो वर्क डन डिफ्रेन्ट आयो भने that is the forces that you have applied that is non conservative in nature. Okay, त्यही हो, अरू केही होइन। त्यसो भए नन कन्जर्भेटिभ फोर्सेसहरूको लागि यो डिफाइन्ड छैन, डिफाइन्ड त छैन भन्यो, तर किन डिफाइन्ड छैन? यस्तो के कारण हो कि पोटेन्सियल इनर्जीले यो कन्जर्भेटिभ फोर्सेसहरूको लागि मात्रै आफ्नो थ्योरम प्रुभ गर्न सक्यो र नन कन्जर्भेटिभ फोर्सेसहरू यसलाई पसेन अरे? हजमोला खाएर पनि पस्नेवाला छैन, बुझ्यो है त। त्यसो भए किन छैन भन्दाखेरि यस्तो छ, पोटेन्सियल एनर्जी आफैमा एउटा स्टेट फङ्सन हो। स्टेट फङ्सन भन्नुको कस्तो भन्दाखेरि यो चाहिँ खालि स्टेटमा मात्रै डिपेन्ड पर्ने भयो कि स्टेट भन्नुको मतलब कुन आफ्नो एउटा अवस्था जस्तो भयो, कसरी भनौँ अब, जस्तो कन्जर्भेटिभ फोर्सेसको कुरा गरेँ भर्खर हामीले, एउटा पोइन्टदेखि अर्को पोइन्टमा पुग्नको लागि थुप्रै बाटोहरू हुन्छ, जुन बाटोबाट गए पनि यदि त्यो वर्क डन सेम आउँछ भनेपछि त्यो कन्जर्भेटिभ नेचर हुन्छ, त्यो फोर्स, त्यो जुन फोर्स लागेको छ त्यो हामीले कुरा गऱ्यौँ। त्यसो भए स्टेट फङ्सन भनेको पनि त्यही हो, हेर त्यही हो। एउटा पोइन्टदेखि अर्को पोइन्टमा पुगुन्जेलसम्म यदि कुनै फङ्सनको वर्क डन चेन्ज हुँदैन भने त्यस्ता फङ्सनहरूलाई भन्छ स्टेट फङ्सन। यस्तो those function if the work done by them in different paths, sorry path will be same, they are called state function भन्छ। स्टेट फङ्सन भनेको मतलब फङ्सनको टाइपमा जस्तो कुनै एनर्जीको टर्म लेखिदियो भने जस्तो change in U delta UX equal to x square plus x plus 3 यस्तो कुनै गरिदियो सपोज है, यस्तो हुन त हुन्न, तिमीलाई दिन पनि दिँदैन है त, एउटा इक्जाम्पलको लागि त्यस्तो कुनै फङ्सन दिइदियो र त्यो फङ्सनले यस्तो गर यसरी पोटेन्सियल एनर्जी भने है त, बेचारा फोर्सको कुरा गर्दाखेरि जस्तो मानौ यदि कुनै एउटा फोर्स छ, फोर्स भेक्टर तिमीलाई दिइदियो एक्स स्क्वायर प्लस समथिङ यसरी र डिस्प्लेसमेन्ट भेक्टर दिइदियो एक्स प्लस समथिङ यसरी, कुनै जुन जे पनि दिन सक्छ। तिनीहरू दुइटाले गर्दाखेरि तिनीहरूको वर्क डन यदि सेम आउँछ भनेपछि डिफ्रेन्ट पाथको लागि, त्यसो भए तिनीहरू भनेका हाम्रा स्टेट फङ्सनहरू भए। त्यस्तो इक्जाम्पल हो कि स्टेट फङ्सनको, एक्ज्याक्टली यही हुन्छ भन्ने त छैन। स्टेट फङ्सन एउटा खालि तिनीहरूको ठाउँहरूले मात्र फरक पर्ने भयो क्या, यो ठाउँमा एउटा चेन्ज इन पोटेन्सियल एनर्जी छ भनेपछि यो ठाउँमा एउटा चेन्ज इन पोटेन्सियल एनर्जी छ। अब यिन दुवैलाई तिमीले हरिजन्टली यसरी जति रिटाए पनि यिनीहरूको चेन्ज हुनेवाला छैन चेन्ज इन पोटेन्सियल एनर्जी। यहाँबाट पनि यसरी रिटाउ यसरी रिटाउ उहीँ गरेर केही फरक पर्नेवाला छैन, बुझ्यो? हो, त्यस्तोलाई भनिन्छ स्टेट फङ्सन। किनकि पोटेन्सियल एनर्जी आफै एउटा स्टेट फङ्सन हो जो कुनै पनि पाथमा डिपेन्ड पर्दैन, जब एउटै स्टेटमा डिपेन्ड हुन्छ। त्यसै डेफिनेसनमा पनि हेर न, possessed by due to its position, state position एउटै कुरो, आफै एउटा स्टेट फङ्सन हो र नन कन्जर्भेटिभ फोर्सेसहरू चाहिँ स्टेट फङ्सन भन्न सक्दैनन्, त्यसैले यो कन्जर्भेटिभ फोर्सेसको लागि मात्रै डिफाइन्ड छ है त। र अनि अर्को कुरा एनर्जी कन्भर्जन है त, energy neither be created neither be lost, it can only be transform from one form to another form, तपाईँलाई थाहा छैन। त्यसो भए त्यो थ्योरमलाई हेर्ने भनेपछि काइनेटिक एनर्जी पुरै तरिकाले पोटेन्सियल एनर्जीमा नन कन्जर्भेटिभ फोर्सेसहरूको केसमा चेन्ज हुन सक्दैन हेर। किन भन्दाखेरि नन कन्जर्भेटिभ फोर्सेसहरू भनेको कस्तो, जो पाथमा डिपेन्ड पर्छ। जस्तो इक्जाम्पलको लागि फ्रिक्सनलाई लिएर हेर, जुन पाथमा फ्रिक्सनल कोफिसियन्ट अफ फ्रिक्सन बढी छ त्यो ठाउँमा वर्क डन गर्न अलिकति गाह्रो होला। गाह्रो हुनुको मतलब के, तिमीले लगाएको फोर्स अलिक कहीँ न कहीँ खर्च भइरहेछ, हिटको फर्ममा खर्च हुन सक्ला, साउन्डको फर्ममा खर्च हुन सक्ला, खर्च भइरहेछ, सबै चेन्ज भइरहेछ छैन। त्यसैले यो ट्रान्सफर्मेसन टोटली पोसिबल छैन। त्यसैले पोटेन्सियल एनर्जी यसको लागि पनि डिफाइन गर्न सकिँदैन नन कन्जर्भेटिभ फोर्सेसको केसमा। अब म्याथमेटिकल रिजनमा बुझाउन त सक्छु हेर है, स्केलर पोटेन्सियल फङ्सन, तर यो स्केलर पोटेन्सियल फङ्सन बुझाउनुपर्छ मैले त्योभन्दा अगाडि तिमीलाई, त्यसैले यो हटाउ थियो नहटाएर रहेछ है त। त्यसले म्याथमेटिकल रिजनलाई तिमी नेग्लेक्टै गर्दै, यो तिमीलाई अहिले काम छैन। इन्जिनियरिङमा आएपछि तिमीले अनि पढ्नुपर्ने हो what is curl, what is scalar potential function है त। अब फर्दर कुनै लेक्चरहरू त्यसमा बन्यो भने चाहिँ त्यहाँ पढौँला, अहिलेको लागि चाहिँ यसलाई नेग्लेक्ट गरिदिउँ है त, नेग्लेक्ट गरिदिउँ। र एउटा लास्ट पोइन्ट है, चेन्ज इन पोटेन्सियल एनर्जी छ नि तिम्रो, change in potential energy is equals to negative of work done by conservative forces, यो चाहिँ याद राख्नु। नेगेटिभ किन लाग्यो यो कुरा हामी अगाडि गएर पढ्छौँ हेर है, नत्र भने यही पनि भन्दा भइहाल्छ, केही फरक पर्दैन त्यस्तो। यो पनि आएको तिम्रो खासमा यो अगाडि गएर हेरौँ है त यसको बारेमा, नभए यति याद राख्नु, change in potential energy is equal to work done, negative of work done by conservative force है त। ल यति गरेर अगाडि बढाउँ है त, स्क्रिनसट लिइहाल यसको। ल आहा, अब आयो च्याप्टरको मेरो फेभरेट टपिक स्प्रिङ है त। ल यसलाई यहाँ भन्नुभन्दा अगाडि पहिला म आफै त्यो स्क्रिनमा गएर राम्रोसँग बुझाउँछु है त, त्यसपछि फर्केर यहाँ पढौँला के लेखेको छ रामखान हुन्छ।
ल त्यसो भए स्प्रिङ भनेको सबलाई थाहा छ, नयाँ कुरा केही पनि छैन स्प्रिङमा पनि है त। स्प्रिङ भनेको त्यो अब पेनहरूमा जस्तो तिमीले देखे होला, घोच्याङ घोच्याङ गरेर चला होला है त। अनि डिफ्रेन्ट जस्तो यो टिभीको रिमोट भयो, कुनै पनि रिमोटभित्र सेल फिट गर्ने ठाउँमा तलतिर एउटा सानो दिया हुन्छ स्प्रिङ, थाहा छ कि छैन? तर के भन्नु पर्यो सबलाई थाहै होला है त। स्प्रिङ भनेको के, त्यसको डेफिनेसनमा त केही पनि छैन हेर, तर यहाँनिर आएर हामीले पढ्नुपर्ने के हो भन्दाखेरि स्प्रिङमा लागेको फोर्सले त्यसमा गर्ने वर्क डन कसरी हुन्छ, कति हुन्छ, त्यसलाई कसरी निकालिन्छ, त्यसको बारेमा हामीले यहाँ राम्ररी चर्चा गर्नेवाला छौँ हेर। त्यसो भए अब ध्यान दिएर सुन है त। मैले एउटा यस्तै दिवाल बनाएँ, अब फेरि दिवाल बनाउनलाई खर्च कति लाग्यो भन्नु है। यसरी एउटा स्प्रिङ लगाइदिएँ र यो स्प्रिङलाई मैले एउटा ब्लकमा यसरी पाएँ है। अब मैले के गरेँ, एउटा सानो मैले एउटा फोर्स लगाएँ, त्यो फोर्सलाई मैले एफ भने हुन्छ। अब मैले के गरेँ, यो एफ लगाइसकेपछि हेर त स्प्रिङ त अलिकति तन्केला नि त, हो कि होइन? मानौ यो बक्स अगाडि यहाँ पोजिसनमा थियो, यो पोजिसन जुन पोजिसनमा स्प्रिङको एक्सटेन्सन जिरो हुन्छ, स्प्रिङमा पोटेन्सियल एनर्जी जिरो हुन्छ, त्यति बेलाको त्यो कन्डिसनलाई, त्यो पोजिसनलाई भनिन्छ मिन पोजिसन है त। यो पोजिसनलाई के भनिन्छ? मिन पोजिसन, बुझ्यो? र अब यहाँ त स्प्रिङ अलिकति तन्किसक्यो। अब मानौ यो ब्लक यहाँनिर आयो, यो ब्लक यहाँ आएर पुग्यो। त्यसो भए अब यति बेला के हुन लागेको हुन्छ भन्दाखेरि एफ त अझै पनि लागिरहेकै छ, तर अब स्प्रिङले भन्छ जति ताकत लगाउन्थ्यो लगाइस्, अब मेरो पालो भित्रतिर तान्ने। स्प्रिङको टेन्डेन्सी के हुन्छ थाहा छ? स्प्रिङको मात्रै होइन, जनरली हरेक चिजको टेन्डेन्सी त्यही हुन्छ, सबैको टेन्डेन्सी त्यही हो नि। अब मानौ मजाले बिहान लम्बा परेर सुतिरहेको छौ, अब बिहान बिहान अब उठ्नु पर्यो, काम गर्नु पर्यो, स्कुल जानु पर्यो भनेर बाउले आएर क्याङ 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 गरेपछि अलि मन त सुतिराख्ने लाग्छ कि लाग्दैन? लास्टमा पानी आएर या झापड हान्दा बाउले उठाउँदा उठाइहाल्छन्, त्यही पनि अलग कुरा भयो, त्यही पनि सुतिराख्ने मन लाग्छ कि लाग्दैन? मतलब आफ्नो तिमी इनिसियल पोजिसनमा या इनिसियल कन्डिसनमा आएर बस्न मजाले बसिराख्न मन लाग्छ कि लाग्दैन? यो स्प्रिङको पनि त्यस्तै हो। स्प्रिङ मात्रै होइन, यो दुनियाँमा हरेक अब्जेक्टको, हरेक मान्छेको, सबैको त्यही हो। अब सुतिरहेको कुकुरलाई कसैले ढुङ्गा नधपाउँछ भने जाने हो र, एकछिन धपाएर भाग न फेरि आएर त्यहीँ सुत्छ, हो कि होइन? त्यसो भए अब स्प्रिङले पनि भन्छ ए जति फोर्स लगाउँछ त लगाइस्, अब मेरो पालो भनेर यसले भित्रतिर एउटा फोर्स लगाउँछ, भित्रतिर एउटा फोर्स लगाउँछ। त्यो फोर्स यहाँनिर के हुन्छ, के इन्टु एक्स। अब यो कहाँबाट आयो चाहिँ अहिले यति बुझी मात्र राख कि यो छ, कहाँबाट आयो, यसको उत्पत्ति कहाँ भयो, कहाँबाट जन्मियो भनेर चाहिँ नभन्नु, यो स्प्रिङकै टेन्डेन्सी हो के। बाहिरबाट यसले एफ फोर्स लगाएर कसैले लगायो भनेपछि यसले भित्रपट्टि त्यही फोर्सले त्यसलाई अपोज गर्न खोज्छ के, आफ्नो एउटा जुन फोर्स छ त्यसले अपोज गर्न खोज्छ, ताकि यो आफ्नो पुरानो मिन पोजिसन या जसलाई इक्विलिब्रियम पोजिसन पनि भन्छ त्यो पोजिसनमा आएर बस्न सक्छ है। त्यसो भए यो पोजिसन हुन्छ या के एक्स। तर हेर त, तिमीले लगाइरहेको फोर्सको डिरेक्सन छ यतातिर, तर तिम्रो तानिरहेको छ भित्रतिर। त्यसो भए यो यिनीहरू एकअर्काको अपोजिटमा छन् भन्न मिल्ला? मिल्छ होइन त। त्यसो भए यो केएक्सको अगाडि मैले माइनस राख्न पाएँ, बुझ्यो? अब तिम्रो जो यो केएक्सको फोर्स छ नि, फोर्स केएक्स या माइनस केएक्स जे भन, it is called restoring force. Restoring किन भनिएको भन्दाखेरि यसले आफ्नो ताकत रिस्टोर गर्न खोजिरहेको छ नि त, रिस्टोरिङ फोर्स, यसले आफ्नो पावर, यसले आफ्नो ताकत रिस्टोर गर्न खोजिरहेको छ, त्यसैले माइनस आएको हो। त्यसैले force minus kx is called restoring force भनेर भन्यो, बुझ्यो कि बुझेन? अब के भयो? अब जस्तो मैले त यहाँ एक्सटेन्सनको केस लिए बाहिरतिर तानिरहेको छ, अब यही स्प्रिङलाई तिमीले भित्रतिर कम्प्रेस गर्न खोज्यो भने पनि यस्तो हुन्छ, यो स्प्रिङ भित्र मानौ कम्प्रेस भयो अलिकति फोर्स एफ लागेर, भनेपछि यसले अपोजिट डिरेक्सनमा फोर्स यता लागिरहेको छ, यसले अपोजिट डिरेक्सनमा फेरि तिम्रो केएक्स लगाउँछ, अपोजिट डिरेक्सनमा लगाउँछ फेरि केएक्स, ताकि यो आफ्नो इक्विलिब्रियम पोजिसनमा आउन सकोस्, बुझ्यो है त? यतिसम्म बुझ्यो कि बुझेन?
Fx Kx is called restoring force. अब यो के भनेको के हो त? Where K is spring constant, यसलाई भन्ने बेला भनिन्छ spring constant, spring constant which depends upon stiffness of material भन्छ, which depends upon stiffness of material. केमा डिपेन्ड पर्छ? Stiffness of material. अब स्टिफनेस भनेको के हो भन्दाखेरि अहिले भन्छु है त। कुनै पनि मेटेरियलमा यस्तो प्रोपर्टिजहरू हुन्छ कि जसले यसलाई लगाएको फोर्सलाई अपोज गर्न सकोस्। अब स्टिफनेस भनेको के हो भन्दाखेरि कुनै इलास्टिक लिमिटभित्र है त, इलास्टिक लिमिटभित्र यदि कुनै पनि अब्जेक्टलाई तिमीले दबाउँछौ, कुनै पनि अब्जेक्टलाई तिमीले दबाउँछौ, होच्याउँछौ, के गर्छौ भने चाहिँ त्यसले आफ्नो पुरानो अब्जेक्ट सरी आफ्नो पुरानो कन्डिसनमा कति छिटो आउन सक्छ या कति ढिलो आउन सक्छ, यो कुराको मेजरलाई सरी मेजर हेरेर भन्नु मिल्ला, यो कुराको नापेर मापेर जे क्वान्टिटीहरू आउँछ त्यसलाई भनिन्छ स्टिफनेस। स्टिफनेस भनेको के भन्दाखेरि कुनै पनि अब्जेक्टलाई तिमीले फोर्स लगायो र त्यो फोर्सले आफ्नो इक्विलिब्रियम पोजिसनमा आउनको लागि त अभियसली कोसिस गर्ने गर्ने अभियसली कोसिस गर्ने हो। त्यो कोसिस गर्नको लागि सरी के भन्छ त्यो कति छिटो त्यसले आफ्नो इक्विलिब्रियम पोजिसनमा आउन सक्ला यो कुराको मेजरलाई भनिन्छ, यो कुराको नापजोक गरेर जो आएको छ त्यसलाई भनिन्छ स्टिफनेस है त। कति छिटो आउन सक्छ आफ्नो इक्विलिब्रियम पोजिसनमा, कति ढिलो आउन सक्छ, यो सब भन्ने भनेको स्टिफनेस। त्यही हो, प्रोपर्टी हो कि यो खासमा, बुझ्यो? अब खासमा प्रोपर्टी त भन्न मिल्दैन, यो मेजरेबल भ्यालु हो हेर। अब यो प्रोपर्टीलाई भनिन्छ इलास्टिक प्रोपर्टी। कुनै पनि अब्जेक्टलाई दबाएर होच्यायो र आफ्नो इक्विलिब्रियम पोजिसनभन्दा त्यसलाई खलबलाइदियो र फेरि त्यसलाई त्यही पोजिसनमा आउने जो टेन्डेन्सी छ, जो उसको इच्छा छ, त्यसलाई भनिन्छ इलास्टिसिटी या त्यसलाई भनिन्छ इलास्टिक प्रोपर्टी। तर कति छिटो या कति ढिलो आउन सक्छ त्यसको मेजरेबल भ्यालु जो हुन्छ त्यसलाई भनिन्छ स्टिफनेस, बुझ्यो? यस्ता अरू टर्महरू पनि हुन्छ, जस्तो कुनै पनि अब्जेक्टमा तिमीले स्क्रैच गर्न तिमीलाई कतिको गाह्रो परिरहेको छ, यो चिजको मेजरेबल क्वान्टिटीलाई भन्छ हार्डनेस है। अनि त्यस्तै रिजिडिटी हुन्छ, ब्रिटलनेस हुन्छ। यो कुरा पछि हामी पढ्दै गरौँला जब हाम्रो च्याप्टर आउँछ अर्को इलास्टिसिटी भन्ने च्याप्टर आउँछ नि, मेबी कति च्याप्टर हो, यसपछिको छ तिम्रो सर्कुलर मोसन, त्यसपछि ग्रेभिटेसन, ग्रेभिटेसन पछि आउँछ इलास्टिसिटी। च्याप्टर नम्बर मेबी 8 हुनुपर्छ है त, एक्ज्याक्टली अब नम्बर बिर्सिहालेँ है त। मेबी च्याप्टर नम्बर 8मा हामीले गएर त्यहाँ डिटेलमा गएर पढ्नेछौँ त्यसको बारेमा है त। अहिलेको लागि यति बुझ, स्टिफनेसमा डिपेन्ड गर्छ, स्टिफनेस भनेको के हो त्यति बुझेको बुझेन है त। अब कुरो आउँछ यो फोर्सले गर्दाखेरि वर्क डनको सन्दर्भमा कस्तो होला भनेर। यति स्क्रिनसट लिइहाल ल है त, मेट्यो है त। ल अब हेर है त, अब के भयो यहाँ हेर। अहिले अब यसको सिम्पल वर्क डनको के भन्छ फर्मुला त सबलाई थाहा थियो, W equals to force into displacement या एफ इन्टु एस भन्छ, क्रस होइन यो इन्टु गर्न खोज्यो ल, डटै लेखिदियो ल, एफ डट एस। अब कसैलाई एकछिन थिटा इक्वल टु 0 मान एकछिनको लागि, त्यसो भए F W equal to FS भन्न मिल्ला, यो त नि फर्मुला। तर यो कुन केसमा हुन्थ्यो भन्दाखेरि जब तिम्रो फोर्स कन्सटेन्ट हुन्छ, डिस्प्लेसमेन्ट त ओके कन्सटेन्ट छ तर फोर्स यहाँ कन्सटेन्ट छैन। अब भन्नको लागि भन्नु सर हामीले त कन्सटेन्टली एप्लाइड फोर्स लगाइरहेको छौँ तर पनि कसरी कन्सटेन्ट भएन भन्दाखेरि यो टर्म हेर माइनस केएक्स, यत्तिकै अब हेर्दाखेरि त एफ इक्वल टु केएक्स छ कि छैन। र यही कुरा तिमीलाई हुक्स लले पनि भन्छ। हुक्स लले के भन्छ भन्दाखेरि जति पनि यो स्प्रिङहरूको केसमा यस्तो केसेसहरूमा तिमीले फोर्स लगाउँछ नि, यो फोर्स तिम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ डिस्प्लेसमेन्टसँग। त्यसो भए डिस्प्लेसमेन्ट पहिला एक्स 0 थियो, त्यसपछि केही बढ्यो केही बढ्यो केही बढ्यो गर्दा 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 गर्दै एक्स इक्वल टु एक्ससम्म पुग्दाखेरि उसले डिस्प्लेसमेन्ट लगातार चेन्ज भइरहेको छ। यदि डिस्प्लेसमेन्ट नै बिस्तारै बिस्तारै चेन्ज हुँदैछ भने तिम्रो फोर्स कसरी कन्सटेन्ट रहला? रहँदैन नि। डिपेन्ड परिरहेको छ डिस्प्लेसमेन्टमा, डिस्प्लेसमेन्ट पनि बिस्तारै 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 चेन्ज हुँदै जान लागेको छ, डिस्प्लेसमेन्टै भेरिएबल छ।
तर डिस्प्लेसमेन्ट भेरिएबल भएपछि तिमीले फोर्स चाहिँ कसरी कन्स्टेन्ट होला? कुरो बुझ्नुभयो? त्यसो भए एफ इक्वल टु, अब यहाँ तिमीले एउटा कन्स्टेन्ट लिएर आउनु पर्यो केएक्स हो, यही केएक्स यहाँ लाग्यो। त्यसो भए अगाडि -1 लगाइदियो किनकि अपोजिट डिरेक्सनमा छ दुवै, है, हो कि होइन? त्यसो भए यो तिम्रो कन्डिसन आयो। अब तिमीले के गर्नु पर्यो? अब यहाँनिर आउँछ इन्टिग्रेसन हाम्रो, है त। इन्टिग्रेसनले भन्छ जब जब कन्जर्भे ए ल है त। अब यहाँ तिम्रो कुरो आउनु, अब के गर्ने भन्दाखेरि किनकि फोर्स त भेरिएबल छ, भेरिएबल फोर्सेसले गरेको वर्क डन निकाल्नको लागि अलिकति दिमागमा जोर हालेर योभन्दा अगाडिको लेक्चर हामीले के देखाएको थियौँ? हामीले काहीँ न काहीँ गरी इन्टिग्रेसन गर्नु परेको थियो कि थिएन? हो कि होइन? इन्टिग्रेसन गर्नु परेको थियो। त्यसो भए यहाँ पनि दिमागमा यति कुरा राख कि हामीले यहाँ पनि काहीँ न काहीँ इन्टिग्रेसन खेल खेल्नै पर्ने। त्यसो भए ल ठिक छ, फोर्स कन्स्टेन्ट छैन, वर्क डन कन्स्टेन्ट छैन, तर एउटा सानो इन्टरभलको लागि यहाँ हेर त, सानो इन्टरभलको लागि कलर चेन्ज गरेर हेरौँ है त। ल हेर ल, सानो इन्टरभलको लागि मानौ डिएक्स इन्टरभल, इन्टरभल भन्छ यो सानो डिस्प्लेसमेन्टको लागि, डिएक्स डिस्प्लेसमेन्टको लागि म फोर्स कन्स्टेन्ट मान्दै एकचोटिको लागि, सानो धेरै सानो डिस्प्लेसमेन्ट छ त्यसको लागि त म फोर्स कन्स्टेन्ट मान्न सक्छु। त्यसो भए धेरै सानो डिस्प्लेसमेन्टको लागि धेरै सानो work done dW equals to F dx लेख्न मैले पाउँछु। पाएँ कि पाएन? हो ये पाएँ कि पाएन? त्यसो भए अब यहाँ डिडब्लु यस्तो छ, यहाँनिर पनि तिमीले अगाडि माइनस लगाउनु पर्छ। माइनस किन लगाउनु पर्यो भन्दाखेरि किनकि तिम्रो हेर फोर्स लागिरहेको छ बाहिरको डिरेक्सनमा, डिस्प्लेसमेन्ट भइरहेको छ बाहिरको डिरेक्सनमा, तर अपोजिट डिरेक्सनमा पनि त केही न केही ठेल्ने छ त, छ कि छैन? त्यसैले त्यसको लागि हामीले यहाँ माइनस लगाएको हो। This minus shows that the force is acting in opposite direction. यो केएक्सको फोर्स छ नि, यो त्यही देखाएको, बुझ्यो? त्यसो भए अब यहाँ हेर्दा माइनस छ, यो एफलाई मैले केएक्स लेख्न पाएँ, केएक्स इन्टु डिएक्स र dW minus into minus plus लेख्न पाइयो, भयो कि भएन? है त। त्यसो भए यो केएक्स लेख्न पाइयो र बचेको डिएक्स जस्ताको त्यस्तै छँदैछ, डिडब्लु जस्ताको त्यस्तै छँदैछ। अब लगाउने इन्टिग्रेसन, इन्टिग्रेसन, इन्टिग्रेसन। लिमिट कहाँदेखि कहाँसम्म लाउने? यसको त ल सुरुमा वर्क डन जिरो थियो, हो जिरोदेखि डब्लु, वर्क डन जिरो हुँदाखेरि डिस्प्लेसमेन्ट कति थियो? जिरो। ए हो कि होइन यार? जिरो हो कि होइन? त्यसो भए वर्क डन डब्लु हुन्जेलसम्म यसले कति डिस्प्लेसमेन्ट ट्राभल गरेको होला? एक्स। त्यसो भए पहिला म यो केलाई बाहिर निकालिदिएँ कन्स्टेन्टको जस्तै, यो त अब इन्टिग्रेसन गर्दाखेरि यहाँ डब्लु मात्रै बस्ने थाहा होला, नत्र भने ल यो पनि गरिदिन्छु जिरोदेखि डब्लुसम्म। र यो के रह्यो कुरा के त कन्स्टेन्ट बाहिर आइहाल्यो, एक्सको integration x square by two कहाँदेखि कहाँसम्म भएको छ? जिरोदेखि एक्ससम्म। अब एउटा एउटा भेरिएबल भयो, अब यो कन्फ्युजन आउनु है त। त्यसो भए त्यहाँनिरबाट upper limit minus lower limit गरेर डब्लुको ठाउँमा पहिला डब्लु राख, माइनस जिरो, जति पनि गरेर देखाइन्छ यहाँ आएर। अब त्यसरी पछाडि किन गर्ने होइन त, W minus zero upper limit. अब त्यो डब्लुको ठाउँमा अप्पर लिमिट कुन छ? अप्पर लिमिट भनेको माथिको, यति त बुझ्दै होला। डब्लु राख, फेरि माइनस जिरो इक्वल्स टु के जस्तो कसै छँदैछ, x square upon by two पनि यतिकै राखिदियो, र एक्स स्क्वायरको ठाउँमा एक्सको ठाउँमा पहिला एक्स राख, एक्स स्क्वायर भइहाल्यो, एक्सको ठाउँमा जिरो राख, जिरोको स्क्वायर जिरो भइहाल्यो। यो जिरोको पनि स्क्वायर लेखेर अर्को स्टेपमा जिरो देखाउनु पर्ने हो, त्यस्तो नपर्ला नि है त। त्यसो भए अलि तल भइहाल्यो है त, कोही बात नहीं। W equals to 1 by 2 kx square लेख्न पाइन्छ, बोलो भाइ पाइन्छ? यो हो हाम्रो स्प्रिङको पुरै कहानी। अब यसमा नबुझा त केही होला जस्तो मलाई लाग्दैन हेर है, त्यही पनि केही कुरा मैले बुझाउन सकेन भनेपछि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, त्यसमा हामी त्यसको रिप्लाई गरौँ है त। अहिलेको लागि स्क्रिनसट लिइहालेँ।
ल स्क्रिनसट लियो है त। अब राम कहानी के रहेछ एकछिन त्यो पनि हेरिहालौँ है त, त्यहाँ के लेखेको रहेछ। के भन्छ? When a spring is acted upon by a force due to which either compression or elongation occurs, in both cases spring acting or spring sorry in both cases force acting always acts in यो एक्टिङ नहुनु पर्ला है, धेरै एक्टिङ गरिहाल्यो, अलिक ग्रामर पनि हेर्दैन। In both cases force always acts in opposite direction which is directed towards equilibrium position. या equilibrium त्यही भने नि मेन पोजिसनतिर लाग्छ equilibrium, which is called restoring force. यो पनि कुरा गर्छौँ। For small disturbance there exists Hooke's law. Hooke's law states that the force F exerted by a spring is directly proportional to the displacement x from its equilibrium position. त्यही कुरा, force x proportional to x। र यो फिगरमा पनि यो देखेको छ, यसको पनि एउटा स्क्रिनसट मारिहाल त। ल मार्यो नि त। र अर्को एउटा यो फिगर छ पोटेन्सियल इनर्जीको। मैले अगाडि पनि भनिहालेँ, जुन पोजिसनमा हाम्रो पोटेन्सियल इनर्जीको भ्यालु मिनिमम हुन्छ या जिरोै, अब कुन ल जिरोै भनिदियो ल, मिनिमम जिरो हुँदैन खासमा, मिनिमम भन्नु पऱ्यो है त। कुनै केसमा यो नहुन पनि सक्ला, किनकि कसैले मान्दैला कि कुनै जस्तो क्वेसनमा मैले स्प्रिङलाई यत्तिकै तन्काएर अलिकति तन्काएँ र अब गएर चाहिँ यो आफ्नो इक्विलिब्रियम पोजिसनमा पुग्यो भनेर भनिदियो भने चाहिँ इक्विलिब्रियम पोजिसन हाम्रो चेन्ज भइसक्यो। अब त्यसो भए यो कन्डिसनमा पोटेन्सियल इनर्जी जिरो नभएर मिनिमम भन्नु पऱ्यो है त, मिनिमम भन्दा बेस्ट होला है। त्यसो भए जुन पोजिसनमा हाम्रो पोटेन्सियल इनर्जी मिनिमम हुन्छ त्यो हाम्रो इक्विलिब्रियम पोजिसन। अब हेर त, योबाट जो हामीले त्यो वर्क डन निकालेको छौँ नि, त्यो खासमा हाम्रो चेन्ज इन पोटेन्सियल इनर्जी भनेकै त्यही हो। जति वर्क डन हामीले स्प्रिङमा गरेको छौँ त्यो चाहिँ स्प्रिङमा एज अ पोटेन्सियल इनर्जीको रूपमा स्टोर भएर बस्छ है। त्यसैले यहाँ पोटेन्सियल इनर्जीको कुरा गरेको। त्यसो भए यहाँ हेर त, मिन पोजिसनमा जहाँ एक्स इक्वल टु जिरो थियो यहाँनिर हाम्रो एनर्जी मिनिमम छ। अब जति जति तिमी योबाट टाढा जाँदै गयो, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पोजिटिभ एक्समा पुग्यो। पोजिटिभ एक्स भनेको तन्काएर यस्तो अरे है, यहाँ पुगिन्जेलसम्म यसको पोटेन्सियल इनर्जी म्याक्सिमम भइसक्यो। अब योभन्दा माथि तन्काउन मिल्दैन र यो पोजिसनमा भएको एनर्जी म्याक्सिमम छ। त्यस्तै अब बाहिरबाट तन्काएर छोडिदियो भने त स्प्रिङ त बिचमा आउँदैन, केही पार्ट भित्र गरेर फेरि बाहिर आउँछ, फेरि गर्दा गर्दै गर्दा गर्दै बिचमा आउँछ, सरी इक्विलिब्रियम पोजिसनमा आउँछ। त्यसो भए यो पोजिसनमा माइनस एक्समा जाँदाखेरि पनि यहाँ पनि एनर्जी म्याक्सिमम हुन्छ। यो हो एनर्जीको variation with respect to x. यसको पनि स्क्रिनसट लिइहाल, ए भर्खर दिइसक्यो है त। ल र यो हुक्स लको कुरा गर्दाखेरि तिम्रो हुक्स लको पनि केही न केही लिमिटेसनहरू छन् के, सबै ठाउँमा हुक्स ल लगाउन मिल्दैन, किनभने तिम्रो डिस्प्लेसमेन्ट यदि धेरै भइदियो भनेपछि पनि त्यहाँ हुक्स लले काम गर्दैन। यसको बारेमा एउटा सानो भन्छ, त्यसैले त्यसपछि आजको लेक्चर यहीँ एन्ड गरौँ है त। ल के भन्छ, where F is the force to the external, F भनेको फोर्स हो, के भनेको स्प्रिङ कन्स्टेन्ट हो, जो स्टिफनेस अफ the स्प्रिङमा डिपेन्ड गर्छ, एक्स भनेको डिस्प्लेसमेन्ट, त्यो पनि कुरा गरिसक्यौँ। र स्प्रिङ कन्स्टेन्टको केसमा स्प्रिङ कन्स्टेन्ट के जो छ नि त्यसको बेसिसमा पनि स्प्रिङलाई दुई क्याटेगोरीमा डिफाइन गरेको छ, एउटा हुन्छ स्टिफ स्प्रिङ, अर्को हुन्छ सफ्ट स्प्रिङ। स्टिफ स्प्रिङ भनेको के, जसको के एकदमै भ्यालु हाई हुन्छ, जसलाई तन्काउन खुम्च्याउन धेरै गाह्रो हुन्छ हार्ड स्प्रिङको कुरा गर्दाखेरि, त्यो भनेको स्टिफ स्प्रिङ हो। सफ्ट स्प्रिङ भनेको नर्मली त्यसलाई सानो फोर्स दिएर पनि त्यसलाई कम्प्रेसन या इलोङ्गेसन गर्न सकिन्छ, त्यस्तो स्प्रिङलाई भनिन्छ सफ्ट स्प्रिङ। अर्को टाइप अफ स्प्रिङमा हुन्छ compression spring, tension spring, torsion spring. तिमीहरूलाई खासै काम लाग्दैन, यसको स्क्रिनसट लिइहाल्यो यसको झट्ट, त्यति खासै केही छैन यसमा। ल है त, ल यति गरेपछि आज हाम्रो लेक्चर यहीँ खतम गरौँ। ल के भन्छ, limitation of Hooke's law, validity range भन्छ है सबभन्दा। Hooke's law is only applicable for within the elastic limit of material. Beyond this limit, materials may undergo plastic deformation and relationship between force and displacement no longer holds. यस्तो भयो डिस्प्लेसमेन्ट। अब इलास्टिक प्रोपर्टी हुन्छ नि जो एउटा, यसको पनि एउटा लिमिट हुन्छ कि इलास्टिक लिमिट हुन्छ। जस्तो कुनै पनि अब्जेक्टलाई तिमीले तन्का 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 तन्का, तर एउटा लिमिट यस्तो हुन्छ इलास्टिक लिमिट, जुन लिमिट भनेको लास्ट कन्डिसन हो, लास्ट कन्डिसन हो। यहाँबाट तिमीले छोडेपछि अब यो अब्जेक्ट तिम्रो फेरि इक्विलिब्रियम पोजिसनमा जान सक्छ इलास्टिक लिमिटसम्म। तर इलास्टिक लिमिटभन्दा अलिकति पनि माथि गयो भने चाहिँ अब त्यसले पुरानो आफ्नो ओरिजिनल सेप रिगेन गर्न सक्दैन।
हो, इलास्टिक लिमिट भनेको त्यो हो। अब अगाडि गएर पढ्छ, मैले आइडियाको लागि मात्र भनेको। इलास्टिक लिमिट भनेको के? तिमीले कुनै पनि अब्जेक्टलाई फोर्स लगा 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 बेसमरी तान्यो, अब तिमीले एक्कासी छोडिदियो र यो आयो आफ्नो ओरिजिनल सेपमा, भनेपछि के भन्नु पर्यो, यो अझै पनि आफ्नो इलास्टिक लिमिटभित्रै छ। तर तिमीले तन्काउँदा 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 लास्ट भनेको एउटा त्यो इलास्टिक लिमिट हुन्छ नि, या जुन लिमिटमा गए, जुन लिमिट भनेको लास्ट कन्डिसन हो, इलास्टिक लिमिट भनेको लास्ट कन्डिसन हो, जहाँबाट यदि तिमीले फोर्स लगाउन छोड्यो भने चाहिँ यसले आफ्नो ओरिजिनल सेप रिगेन गर्न सक्छ, फेरि त्यही पोजिसनमा त्यही सेपमा आउन सक्छ। तर इलास्टिक त्यो लिमिटलाई हामीले भन्छ इलास्टिक लिमिट। अब इलास्टिक लिमिटभन्दा अलिकति माथि गइहाल्यो भनेपछि त्यो भइहाल्छ तिम्रो प्लास्टिसिटीको कन्डिसन। प्लास्टिसिटी भनेको तिम्रो अब त्यहाँबाट तिमीले जति जोर लगाए पनि त्यो आफ्नो ओरिजिनल सेपमा आउन सक्दैन है। ल त, त्यहाँबाट आफ्नो ओरिजिनल सेपमा आउन सक्दैन। त्यसो भए यस जबसम्म यदि तिम्रो डिस्प्लेसमेन्ट इलास्टिक लिमिटभित्र छ त्यतिन्जेलसम्म हुक्स ल होल्ड गर्छ। यदि इलास्टिक लिमिटभन्दा बाहिर गइहाल्यो भनेपछि हुक्स ल होल्ड गर्दैन, त्यति। अब अरू चाहिँ तिमीहरूको त्यति खासै इम्पोर्टेन्ट छैन, तिम्रो सबभन्दा मेन जान्नुपर्ने भनेको यही भ्यालिडिटी रेन्जको थियो। अरू चाहिँ म खालि पढेर मात्र एकचोटि भनिदिन्छु, नबुझ्ने ठाउँमा मात्र भन्छु है त। Non linear behavior for some material and at large displacement the relationship between non linear meaning that spring constant K changes with displacement. Just जुन ठाउँमा तिम्रो यो स्प्रिङ कन्स्टेन्ट के छ नि, यो के पनि यदि कुनै केसमा भेरिएबल भइहाल्यो भनेपछि चाहिँ त्यो केसमा नि हुक्स ल काम गर्दैन। त्यसो भए दुईवटा कुरा हामीले के हेर्नु पर्यो, एफ इक्वल टु केएक्सको जो फर्मुला थियो नि, त्यो फर्मुलामा तिम्रो के कन्स्टेन्ट हुनु पर्यो, के भेरिएबल हुनु भएन है। अर्को कुरा तिम्रो जो त्यो डिस्प्लेसमेन्ट छ, तिम्रो डिस्प्लेसमेन्ट इलास्टिक लिमिटभित्रै हुनु पर्यो, अनि मात्रै हुक्स ल काम गर्छ, नत्र गर्दैन। अर्को के भन्छ, materials property. Different materials have different elastic properties, Hooke's law may not apply to all properties. अब यता यसमा केही छैन। अब जुन टेम्परेचर इफेक्ट भन्छ त्यो पनि खासै केही छैन। यिनी दुइटा याद अलिकति बुझ्नु, यो दुइटा मैले भनिसकेँ, के बराबर के कन्स्टेन्ट हुनु पर्यो र अनि डिस्प्लेसमेन्ट जो छ तिम्रो इलास्टिक लिमिटभित्र हुनु पर्यो। बाँकी चाहिँ अब तिम्रो यो स्क्रिनसट माथिको यो भ्यालिडिटी रेन्ज र नन लिनियर बिहेभियर चाहिँ याद राख्नु। तलका तिम्रो त्यति खासै इम्पोर्टेन्ट छैन, तर स्क्रिनसट चाहिँ लिइराख, एट अन्डरस्ट्यान्डिङको लागि पढ्नु है त। ल स्क्रिनसट लिएर ल, यति गर्दै आजको लेक्चर हामी यहीँ एन्ड गरौँ है। मजा आयो त? र एट the and एउटा कुरा चाहिँ अहिले जस्तो नेपालमा यो जो आन्दोलनको माहौल चलिरहेको छ, जसले गर्दाखेरि अब एनबीको इक्जाम पनि सर्यो अरे भन्ने सुन्छु, अब त्यति खासै त म अवेर भएको छैन है त। त्यही पनि यिनीहरूको चक्करमा नपढ्नु हेर, लास्टमा इक्जाम दिनुपर्ने तिमीहरूले हो, पढ्नुपर्ने तिमीहरूले हो, तिनीहरूको कुरा सुनेर केही पनि हुने छैन। आफ्नो स्टडी चाहिँ मेन्टेन गर्दै राख्नु र केही अप्ठ्यारो भयो भनेपछि चाहिँ यो स्टडीको रिलेटेड है त, अरू त केही होइन। यदि यो अहिलेसम्म पढाएको टपिकहरूमा या अहिलेसम्म जुन हामीले टपिक पढाएको छैनौँ त्यो टपिकको बारेमाहरू पनि केही डिस्कसन गर्नु पऱ्यो भनेपछि पनि हाम्रो यो च्यानलको कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु, त्यसपछि सोचौँला यदि केही गर्न सकिन्छ भने जति सक्दो प्रयास हुन्छ हामी गर्नेछौँ है त। त्यसो भए यति भन्दै आजको लेक्चर हामी यहीँ एन्ड गरौँ। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।